पाल्चोक ईस्मिता श्रेष्ठज्यू।
मैले वाचन गर्ने कविताको शीर्षक छ रातो धरती। मेरो कविता यसरी सुरु हुन्छ। जुन दिन सकिनेछन् धरतीका सबै यन्त्रणाहरू, जुन दिन सकिनेछन् धरतीका सबै यन्त्रणाहरू, प्रत्येक फुलका सौन्दर्यमा खस्दै गरेको लालिमा देखाएर म सम्पूर्ण सङ्केतहरू दिनेछु। जुन दिन सकिनेछन् धरतीका सबै यन्त्रणाहरू, प्रत्येक फुलका सौन्दर्यमा खस्दै गरेका लालिमा देखाएर म सम्पूर्ण सङ्केतहरू दिनेछु। आकाशमा उड्दै गरेका चराहरू, पानीमा पौड्दै गरेका माछाहरू, हरिया घाँसमा माउसँगै चरिरहेका बाछाहरू, बग्दै गरेको पानीमा फुट्दै उठ्दै, बग्दै गरेको पानीमा फुट्दै उठ्दै, उठ्दै फुट्दै रमाइरहेका खुसीहरू। सायद मानिसहरूले केही पनि देखेका छैनन्, सायद मानिसहरूले केही पनि बुझेका छैनन्। जुन दिन सकिनेछन् धरतीका सबै यन्त्रणाहरू। यहाँ जब जब धरती रजस्वला हुन्छ, रजस्वलाको रातो भन्दा बढी गनाउँछन् अमानिसका अविचारहरू। समयको असामाजिक मस्तिष्कमा सर्पझै सलबलाउँछन् कुसंस्कारका कुरीतिहरू। शनै शनै युगको सबभन्दा उज्यालो फाटकमा पिलपिलाउँछन् छाउगोठका अँध्यारा आँखाहरू। जुन दिन अमानिसहरू मानिस बन्ने साहस गर्नेछन् र सत्यलाई सत्य झैँ महसुस गर्न सक्नेछन्, म बताउनेछु मेरो कविताको कल्पनाभन्दा पर धरतीको रातो कथा। चन्द्रमाको झैँ बदलिरहने मासिक धर्म र त्यही धर्मले लेख्ने सृजनशीलताको कविता, प्रत्येक पल नयाँ जीवनको उत्साहमा गुराँस झैँ रक्ती मुस्कुराउने आँखाको उज्यालो। म बताउनेछु कसरी काली दुर्गा बन्छिन् धरती, कसरी बन्छिन् लक्ष्मी सरस्वती, कसरी जन्मन्छन् टेरेसा र अनुराधा। अहिले त विषाक्त समयको सङ्क्रमणले थोरै रुग्ण भएको छ धरती, व्यवस्था र बेस्याहारले थोरै कमजोर बनेको छ धरती। जुन दिन अमानिसहरू मानिस बन्ने साहस गर्नेछन् र सत्यलाई सत्य झैँ महसुस गर्न सक्नेछन्, जुन दिन सकिनेछन् धरतीका सबै यन्त्रणाहरू, मलाई विश्वास छ कहिल्यै पनि वर्जित हुने छैन धरतीको रातो कथा। धन्यवाद।